राष्ट्रको शान हाम्रो किसान, नमस्कार। कृषि बहसमा स्वागत छ। म सीता धमला। दर्शकवृन्द, कृषि बहसमा आज हामी नेपाल कृषि मेसिनरी व्यवसायी संघ नामियाको पछिल्लो गतिविधि समेट्ने कोसिस गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कृषि बहसमा हुनुहुन्छ नेपाल कृषि मेसिनरी व्यवसायी संघ नामियाका अध्यक्ष खोजराज कटुवाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ नामियाको अध्यक्ष हुनुभएको 3-4 महिना मात्रै भएको छ होइन?
हजुर,
त्यसपछि यहाँले अध्यक्षको रूपमा कसरी भूमिका खेलिरहनु भएको छ नामियामा?
एकदमै कठिन समयमा हामीले साधारण सभा सम्पन्न गऱ्यौँ र साधारण सभा सम्पन्न गरेर म अध्यक्षमा निर्वाचित भइसकेपछि एकदमै खराब कन्डिसनबाट देश गुज्रेको अवस्थामा हामी छौँ। यो बेलामा हामीले के गर्यौँ भने देशभरिमा हाम्रा जति पनि मेम्बर साथीहरू हुनुहुन्छ, जो कृषि मिसनरी जन्य व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ या प्रविधि व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ, जुमबाट चाहिँ छलफलहरू गऱ्यौँ। उहाँहरूका समस्याहरू, उहाँहरूलाई कुन कुन कुराले चाहिँ आफ्नो व्यवसाय वृद्धि गर्नलाई चाहिँ समस्या परिरहेको छ, केन्द्रले के के कुराहरू चाहिँ मा चाहिँ सपोर्टेड रोल खेल्न सक्यो भनेदेखि चाहिँ उहाँहरूलाई आफ्नो बिजनेस बढाउनलाई, आफ्नो बिजनेस फैलाउनलाई र किसान लेभलमा चाहिँ उहाँहरू जोडिनु भएको छ। हामी काठमाडौँमा बसेर चाहिँ व्यवसाय गर्ने भन्दा पनि अहिले गाउँपालिका नगरपालिकामा बसेर जसले चाहिँ एउटा सानो डिलर चलाउनु भएको छ, सानो वर्कसप चलाइराख्नु भएको छ नि, रियल किसान लेभलमा चाहिँ उहाँहरू जोडिएको भएको हुनाले चाहिँ नयाँ नयाँ प्रविधिहरूको बारेमा उहाँहरूलाई चाहिँ तालिम चाहिएको रहेछ। सामान चाहिँ बेच्नुहुन्छ होइन, तर त्यो सामानको पोख्त जानकारी नभएको कारणले गर्दाखेरि हामीले चाहिँ पर्फेक्टली बताउन सकिएन। नानीहरूले चाहिँ यो यो गरोस् भनेर हामीलाई केही सुझावहरू दिनुभएको छ, त्यसैको वर्कआउट गरिरहेको छौँ अहिले हामी।
अन्तर्क्रिया कार्यक्रम गर्दै गर्दा यो जुन लकडाउनको समयमा होइन, यन्त्र व्यवसायीहरूको समस्याहरू चाहिँ के रहेछन् त, के पाउनुभयो यहाँले?
हजुर, यस्तो छ। अब समस्याहरू चाहिँ धेरै नै समस्याहरू आयो होइन। अघि नै एउटा त समस्या भनिहालेँ, त्यो कुनै पनि इम्पोर्ट भएको यन्त्र उपकरण या प्रविधि त्यसको चाहिँ टेक्निकल कुराहरू पर्फेक्टली किसान स्तरसम्म पुग्न सकेन। त्यसले सानोतिनो समस्या आउँदा पनि ती मिसिन, ती औजार, ती प्रविधिहरू थन्केर बस्ने एउटा डम्पिङ साइट जस्तो चाहिँ भएर बसेको छ। त्यसको चाहिँ हामीले तत्कालै चाहिँ तुरुन्तै चाहिँ टेक्निकल मान्छेहरू कम भएको हुँदाखेरि चाहिँ हामीले ती चिजहरू तुरुन्तै मर्मत गर्न नसक्ने यी समस्याहरू चाहिँ उहाँहरूले हामीलाई के देखाउनु भएको छ। र हामी चाहिँ अहिले कसरी हुन्छ उहाँहरूलाई कसरी दक्ष चाहिँ प्राविधिकहरू बनाउने भनेर अहिले विभिन्न चाहिँ गभर्मेन्टको निकायसँग पनि ट्रेनिङलाई चाहिँ अब त्यसरी जोड्ने चाहिँ हामी एउटा प्लानिङ गरिरहेका छौँ। केही निकायहरूलाई हामीले चाहिँ चिठीहरू पनि पठाउँदैछौँ होइन। र हाम्रो एउटा चाहिँ उद्देश्य त्यो रहन्छ। अर्को चाहिँ अनुदानको चाहिँ कार्यक्रमहरू नै बढी प्रभाव जमाइरहेको चाहिँ अवस्थामा किसानले इन्डिभिजुअल किनेर लान सक्ने प्रविधिहरू अलि महँगो भएको हुनाले कम र अनुदानमै बढी चाहिँ पर्खेर भए पनि लाने भएको हुनाले चाहिँ अनुदानको कार्यक्रमहरू 8-10 महिनासम्म के पनि नहुने होइन, बाँकी रहेको 1-2 महिनासम्म चाहिँ अनि अनुदानको कार्यक्रम हुने भएको हुनाले त्यो बेलामा काम गर्नलाई एकदमै कठिन भएको हुनाले यो विषय पनि छलफलको एउटा एजेन्डा चाहिँ के अरे गर्नु पर्यो। किनभने हामीसँग वर्ष दिनको काम समय हुन्छ, हामी 10 महिना चाहिँ केही गर्दैनौँ अनि 2 महिनामा काम गर्ने वातावरणको चाहिँ अलिकति चेन्जेस ल्याउनको लागि पनि पोलिसी लेभलमा हामी कुरा गर्दैछौँ।
यहाँले अनुदानको कुरा नि गरिहाल्नुभयो, यसै विषयमा म कुरा राख्न चाहेँ।
हजुर
जस्तो कि अनुदान अहिले कर्पोरेट हाउसहरूले मात्र पाइरहेको अवस्था छ, साना किसानको पहुँचमा अनुदान पुग्न सकेको छैन, यसलाई के भन्नुहुन्छ?
हजुर, यस्तो छ। अब अनुदानको विभिन्न प्रकृतिहरू छ होइन। अनुदान कस्तो किसानलाई अनुदान पाउने लक्ष्य राखिएको हो नि, त्यो लक्ष्य राखेको लक्ष्यमा त्रुटि छ है।
त्रुटि हुनुको विशेष कारण चाहिँ के हो त?
त्रुटि हुनेको योजना नै पर्फेक्ट योजना बनेन, योजनामा लुपहोलहरू चाहिँ बढी भएको कारणले गर्दाखेरि त्यो तल्लो स्तरमा चाहिँ किसानको लेभलसम्म पुगेन।
सके।
एउटा सच्चा किसानले अनुदान लिनलाई बहुत धेरै झन्झट मान्छ है। जो रियलमा चाहिँ काम गर्ने चाहिँ किसानको लागि अनुदान लिनु भनेको फलामको चिउरा चपाए जस्तै हो।
यसमा पावरको पनि अलिकति कुरा छ जस्तो लाग्छ मलाई।
मजाले पावरको, पार्टीको, आसेपासेको हाली मुहाली छ। यो भन्न लाज शरम केही मान्नु पर्दैन।
भनेपछि एउटा साधारण किसानले, तिनीहरू त पार्टीसँग रिलेटेड हुँदैन होइन, तिनीहरूसँग पावर हुँदैन, तिनीहरू त यो यन्त्र भनेकै किसानको पहुँचमा हुनुपर्ने कुरा हो होइन, अनुदानको कुरा पनि अब उनीहरूले नपाएपछि त अब यो कुनै औचित्य नै भएन अनुदान दिनुको, अनुदानको कार्यक्रम राख्नुको।
हजुर, अनुदान त्यो अघि मैले जोडेँ, अनुदान जुन वर्गलाई चाहिँ लक्षित गरेर सहज तरिकाले अनुदान दिनु पर्थ्यो नि, अनुदान यति गह्रौँ बनाएर चाहिँ अनुदान वितरण गर्ने चाहिँ कार्यक्रम भएको छ होइन। अनुदानप्रति रियल किसानको असन्तुष्टि छ। नेपालको योजना बनाउने चाहिँ अनुदानको योजना बनाउने मान्छेलाई म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फतबाट चाहिँ म चुनौतीका साथ, विनम्रताका साथ म उहाँहरूसँग चाहिँ बहस गर्न तयार छु होइन। अनुदानमा त्रुटि छ, अनुदानको त्रुटि वितरण गर्ने त्रुटि सचिएन भने अनुदानमा औँलो ठडाउने चाहिँ सङ्ख्या घट्दैन, बढ्छ। यो घटाउने हो, अनुदानलाई चाहिँ जनस्तरमा चाहिँ किसान स्तरमा पुर्याउने हो भने किसानले रोजेको सामान किसानले किन्न पाउनुपर्छ। यो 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 सामानमा अनुदान छ, यो यो सामान किन भनेर चाहिँ माथिबाट जे तोकिन्छ नि त्यो नै गलत छ।
यो अनुदानको लागि नामियाले चाहिँ कस्तो भूमिका निर्वाह गर्न सक्छ त किसानको हकहितको लागि?
हामीले मन्त्रालयदेखि लिएर प्रदेशसम्म छलफलहरू चाहिँ गर्दाखेरि अनुदान वितरण गर्ने प्रणालीलाई चाहिँ कोटा सिस्टम, एउटा चाहिँ कुपन सिस्टमबाट चाहिँ हामी लानुपर्छ अब होइन। किसान छनौट गर्ने काम राज्यको हो, गभर्मेन्टको हो। कुन किसान ठिक छ, कुन किसान बेठिक छ, कुन किसान दर्ता छ छैन, उसले काम गरेको छ छैन, उसँग रेकर्ड हुन्छ, उसले प्राथमिकता कसलाई दिनुपर्ने भन्ने कुरो त्यो सरकारले गर्ने कुरा हो होइन। अब सरकारले प्राथमिकतामा चाहिँ छुट्याएको किसानहरूले उसलाई 5 लाख रुपियाँको अनुदान दिने हो भने 5 लाख रुपियाँको यो सामान किन भनेर चाहिँ राज्यले जब भन्छ नि, त्यहाँनिर अनुदान दिएको र नदिएको एउटै हो।
एउटै।
किसानले 5 लाख रुपियाँ बराबरको के कृषि औजार उपकरण प्रविधि आवश्यक पर्ने हो, त्यही चिज किसानले किन्न पायो भने पो उसको लागत मूल्य चाहिँ घट्न जान्छ र अनुदानको सदुपयोग हुन्छ।
अनुदान।
त किसानलाई चाहिएको छ थोपा सिँचाइ, अनुदानले चाहिँ ग्रिन हाउस बना भन्छ। किसानलाई चाहिएको छ चाहिँ रोटाभेटर, किसानले चाहिँ मिनी ट्र्याक्टर किन भन्छ, के अरे अनुदानले मिनी ट्र्याक्टर किन भन्छ, अनि कहाँ मिलो?
भनेको किसानको आवश्यकता भन्दा पनि अनुदान चाहिँ बाहिरी कुरामा बढी देखियो।
हो, यो सामान अनुदानमा चाहिँ यति पर्सेन्ट अनुदानमा भनेर चाहिँ हामीले सामान तोकेर अनुदान दिने व्यवस्था नै त्यो गलत व्यवस्था भएको छ आजको दिनमा, त्यो गलत कुरो भएको छ। किसानले 2 लाख रुपियाँको चाहिँ अनुदान पाउने हो भने 2 लाख रुपियाँको सामग्री के के किन्नुपर्ने हो नि, किसानको आवश्यकता के के हो नि, त्यो किसानलाई नै छोडिदिने। सूची कृषि प्रविधि हो कि होइन भन्ने कुरो गभर्मेन्टले सूचीकृत गरिदिने होइन।
सूची दिनु पर्यो।
किसानले एक र अर्काको व्यापारीको बिचमा प्रतिस्पर्धा गराएर प्रोडक्टको मूल्य र क्वालिटी आफैले चाहिँ दाँजेर चाहिँ किन्ने वातावरण बनाउनु पर्छ, अनि मात्रै हुन्छ। यो विषयमा यो प्लानिङ बनाउने मान्छेले, हामी व्यवसाय गर्ने मान्छेले सधैँभरि गाली मात्रै खानुपर्ने होइन। हामी पनि सुध्रिन नखोज्ने, प्लानिङ बनाउने मान्छेले पनि राम्रो प्लानिङ नबनाउने होइन। अनि त्यहाँबाट चाहिँ सबै कुरो भद्रगोल भएपछि चाहिँ एकले अर्कालाई गाली गरेर बस्ने, गाली गरेर कि गाली खाएर बस्नु पर्यो हो कि कि सच्याउनु पर्यो के?
कि सच्याउनु पर्यो।
हामी सच्याउन तयार छौँ। हाम्रा साथीहरू चाहिँ त्यसमा चाहिँ केही खराब छ भने त्यो हाम्रो साथीहरूलाई पनि हामी सच्याउन तयार छौँ। मुख्य कुरो प्लानिङ सचिनु पर्यो
भनेपछि प्लानिङकै फितलोको कारणले विभिन्न यन्त्रीकरणमा समस्या देखिएको छ।
एकदमै।
के छन् अहिले यन्त्र व्यवसायहरू कति छन् अहिले?
हामी अहिले सक्रिय रूपमा चाहिँ काम गरेको व्यवसायहरू हाम्रो संस्थामा दर्ता भएको लगभग 300 जना हुनुहुन्छ। अब हाम्रो संस्थामा आबद्ध नभइकन कारोबार गर्नेहरू पनि केही धोर्थेहरू हुनुहुन्छ होला। गर्दा 300-350 को आँकडा चाहिँ अहिले हामीसँग छ।
भनेको यो 300 व्यवसायहरू चाहिँ यो नेपालभरिकै समग्र सेरोफेरोमा पहुँच पुगेको सबैको।
हजुर
जस्तो कि अहिले यहाँले पनि एउटा मेसिनरीमा होइन स्वदेशी उत्पादनलाई जोड दिइरहनु भएको छ र यहाँ नामियाको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर एकदमै
तर नामियामा जुन व्यवसायहरू छन् नि, जुन सप्लायर्सहरू छन् नि, ती सबै मेसिनहरू त विदेशीबाट नै आउने हुन्।
हजुर
तर यहाँकै कुरा काट्ने, जस्तो कि नामियाको अध्यक्ष भएर पनि होइन स्वदेशी उत्पादनलाई जोड दिने, आफ्नै उत्पादनलाई जोड दिने भन्ने कुरा चाहिँ एकदम आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर।
यो चाहिँ कस्तो हो भनेदेखि एउटा कुनै पनि मान्छे जन्मिँदाखेरि सानो जन्मिन्छ, सुरुवात गर्ने भनेको एउटा दुइटै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि म हिजो 13 वर्ष मजदुरको जीवन बिताएको विदेशमा, त्यहाँबाट फर्केर आएर मैले 10-12 वर्ष जति विदेशबाट चाहिँ ती प्रविधिहरू आयात गरेरै चाहिँ मैले बिजनेस कारोबार चाहिँ सुरु गरेको। जब कारोबार मेरो देशलाई अब उद्योगको पनि खाँचो छ, सधैँभरि अर्काको भर पर्न हुँदैन, स्वदेशमै एउटा उद्योग लिडरले गर्ने कामै त्यस्तै हो होइन। अनि त्यो उद्योग खोल्यो भनेदेखि मैले खोलेको उद्योग सक्सेस भयो भने, मैले खोलेको उद्योगले चाहिँ सफलता पाएको चाहिँ पाउने भयो भने त्यस्ता उद्योग खोल्ने भावनाको विकास हुन्छ। त्यो रिस्क लिएर होइन, त्यो पुँजीको रिस्क लिएर, मार्केटको रिस्क लिएर, टेक्निकल रिस्क लिएर काम गर्ने मान्छे कसै न कसैलाई देखेर चाहिँ इम्प्रेस हुने हुँदाखेरि सधैँभरि अर्काको देशको सामान आयात गरेर चाहिँ व्यापार गरेर चाहिँ जिन्दगी कटाउने बिताउने सबैले सोध्नु त्यो पर्छ भन्ने छैन। मैले मेरै देशका टेक्निसियनहरूलाई म त्यो खुबी भएको चाहिँ टेक्निसियनहरू बनाउँछु, मेरै देशका चाहिँ प्राविधिकहरूले चाहिँ ती चिजहरू प्रोडक्सन गराउँछु, म पुँजीको रिस्क लिन्छु भनेर मैले गरेँ। आज म मात्रै होइन, एउटा म जस्ता आज धेरैजनाले चाहिँ स्वदेशी उद्योग खोलेर चाहिँ सञ्चालनमा ल्याउनु भएको छ, तर बोल्न सक्नु भएन, सानो सानो स्केलमा चाहिँ काम गर्नुभएको छ, सीमितमा हुनुहुन्छ, उहाँहरूको आवाज चाहिँ माथि के अरे के भयो माथिसम्म पुगेन।
केन्द्रसम्म पुग्न सकेन।
म उदाहरणको रूपमा तपाईँलाई भन्छु उद्योगकै कुरा, एउटा हाम्रो देशको चाहिँ विश्व के अरे कामी दाइले बनाएको चाहिँ फाली कुटो कोदालो त्यो उद्योग हो कि होइन?
पक्कै पनि, किनकि सानो उद्योगको रूपमा लिइन्छ,
त्यो उद्योग सानो उद्योग हो नि। त्यो उद्योग चलाउने मान्छे आज देशको आइडेन्टिटी चाहिँ खोज्दाखेरि उसले जात पनि भन्न हिचकिचाउँछ, उसले मेरो चाहिँ उद्योग मेरो के हो के उद्योग हो भनेर चाहिँ उसले भन्न पनि हिचकिचाउँछ।
हिचकिचाउँछ, व्यवसाय यो हो भन्न पनि हिचकिचाउँछ,
किन? उद्योगीले आफ्नो समस्या दबाउने होइन, बुलन्द बनेर लिएर जानुपर्छ।
देखाउने हो।
काम गर्ने मान्छेले चाहिँ बोल्न डराउनु हुँदैन, काम गर्नुपर्छ। काम चाहिँ नगर्ने, रिस्क नलिने होइन, अनि चाहिँ थुतुनो मात्रै चाहिँ चलाएर हुन्छ।
यसको कारण के हो त? उनीहरू आफै थिचोमिचोमा परेका हुन् या अरू कसैले उनीहरूलाई दबाउन खोजेका हुन्?
यस्तो हुन्छ। सबै मान्छेले आफ्ना कुराहरू चाहिँ आफ्ना समस्याहरू चाहिँ देखाउन सक्दैन, उहाँहरू पछि पर्नुभयो। त्यो कुरा मैले बुझेँ। मैले जब कतिखेर बुझेँ, म आफू पनि उद्योगमा छिरेँ, मैले बुझेँ होइन। आज मैले चाहिँ उत्पादन गर्ने चाहिँ जुन पाइपहरू छ, थोपा सिँचाइका पाइपहरू, त्यसको कच्चा पदार्थ आयात गर्दाखेरि म 10% भन्सार तिर्छु, 13% भ्याट तिर्छु, कहाँ? भन्सारको मुखमा होइन। त्यही पाइप हाम्रा साथीहरूले लिएर आउँछन् विदेशबाट, 1% भन्सारमा लिएर आउँछन् होइन। लागत मूल्य नै सस्तो पर्यो सुरुमै। भनेपछि उद्योग नेपालमा नहुँदाखेरि ठिक थियो, तर नेपालमा मैले खोलेँ, भोलि डिमान्ड क्रिएट भयो भनेदेखि त 5वटा उद्योगहरू खोले भयो नि त अरूले।
पक्कै पनि
खोजराज कटुवालले कहाँ कहिले कुन ठाउँबाट खोजराज कटुवाल बाहेक अरूले चाहिँ उद्योग खोल्न पाउँदैन भनेको छ? छैन नि। त्यस कारणले उद्योगको कुरा गर्नु, सिपको कुरा गर्नु, रोजीरोटीको कुरा गर्नु होइन। अनि म त 13 वर्ष अर्काको देशमा चाहिँ रोजगारी गरेर आएको मान्छेले म त्यस्तो रोजगारी यहीँ सिर्जना गर्छु भन्नु त्यो कहिले पनि गलत हुन सक्दैन।
गलत हुँदैन। कस्तो छ अहिले स्वदेशी उत्पादनको क्षेत्र कृषि यान्त्रिकरणमा नेपालमा सम्भाव्यताहरू कस्ता छन्?
सजिलो छैन, सजिलो छैन। सबभन्दा पहिलो कुरा त गभर्मेन्टको पोलिसी यहाँ पनि फितलो छ। मैले अघि भने जुन इम्पोर्ट गर्नेले 1% र 13% तिर्यो हुन्छ होइन, यहीँ उत्पादन गर्नेले 10-13 तिर्नुपर्छ। यो चिज त सच्याउनु पऱ्यो नि त। जसको कलम चल्ने हो होइन, जसले म चाहिँ सर्वोच्च पदमा बसेको छु भन्ने हो नि, त्यो मान्छेले डिसिजन त सही गरिदिनु पऱ्यो नि त, हो कि होइन? हामीसँग टेक्निसियन पनि छैनन्, विदेशबाट सामान लिएर आउँछौँ अनि सट्ट बेच्छौँ, सजिलो व्यापार गर्छौँ, रिस्क लिन चाहँदैनौँ, लगानी गर्न चाहँदैनौँ होइन। अनि देशमा रोजगारी पनि भएन भन्छौँ हाम्रा दाजुभाइ। फेरि हामी हाम्रो जेनेरेसन पछिको चाहिँ ट्रेन रोकिएको छ त विदेश जाने, अहिले पनि के अरे एयरपोर्ट खुलोस् त कतिजना तयार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि नेपालमा उद्योग सञ्चालन गर्ने कुरा सजिलो कुरा भएको भएदेखि सबैले गर्नुहुन्थ्यो।
उद्योग सञ्चालन गर्न सक्ने क्यापेसिटीका नेपालमा थुप्रै मान्छे छन्, तर राज्यको चाहिँ फितलो नीतिको कारणले उद्योगमा भन्दा बढी बिजनेसमा चाहिँ ध्यान केन्द्रित गरेको छ।
तर कच्चा पदार्थ त हामीले विदेशबाट नै ल्याउँछौँ नि होइन?
हो,
त्यसलाई नेपालमा उत्पादन गर्न सकिन्छ सकिँदैन? यसको किन सकिन्न?
सकिँदैन, किनभने त्यो कच्चा पदार्थ चाहिँ पेट्रोलियम पदार्थबाट चाहिँ बन्ने, प्लास्टिकको कच्चा पदार्थ चाहिँ पेट्रोलियम पदार्थबाट बन्ने भएको हुनाले त्यसको चाहिँ जुन देशमा पेट्रोलको खानीहरू छ नि त्यो देशले मात्रै त्यो कच्चा पदार्थहरू उत्पादन गर्छ। प्रायः गल्फ कन्ट्रीहरूले चाहिँ बढीभन्दा बढी उत्पादन गरेर तेल सँगसँगै कच्चा पदार्थ पनि विश्वलाई चाहिँ उनीहरूले चाहिँ बिक्री गरेका छन्।
अर्को कुरा के छ भने कृषि यन्त्रको क्षेत्रमा दर रेटको पनि अलिकति फितलो देखिन्छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
हजुर, होइन, एकदमै जल्दो बल्दो चाहिँ समस्या उजागर गर्नुभयो होइन। यो कुरा हामीले पहिलोचोटि सुनेको होइन। हरेक फोरमहरूमा, हरेक चाहिँ मिडियाहरूमा दर रेट चाहिँ एकदमै आकाश पताल भयो भन्ने कुराहरू चाहिँ अनुदानको कार्यक्रममा चाहिँ महँगो भयो, बाहिर त्यही चिज किन्दाखेरि चाहिँ सस्तोमा पाइन्छ, अनुदानमा हुने बित्तिकै त्यो चाहिँ त्यसको डबल त्रिपल मूल्य हुन्छ भन्ने आवाजहरू किसान लेभलबाट पनि, मिडियाबाट पनि, आम सरकारवालाहरूमा पनि यो आरोप हामीले खेप्दै आइरहेको होइन। अब चाहिँ हामीले अहिले नामियाबाट चाहिँ हाम्रा सम्पूर्ण साथीहरूलाई आफूले बिक्री गर्ने सामानको मूल्य सार्वजनिक गर्नु भनेर हामीले निर्देशन दिइसकेका छौँ होइन। धेरै साथीहरूले अहिले आफूले बिक्री गर्ने सामानको चाहिँ मूल्य सार्वजनिक गर्न थाल्नु भएको छ।
लुकाएर।
अहिले केही साथीहरूले गर्न अझै पनि बाँकी छ। हामी आशा गरौँ त्यो साथीहरूलाई पनि यस्तो मिडियामा चाहिँ तपाईँहरूले मलाई यो क्वेसन गरिदिनु भयो नि, यो क्वेसन त म व्यक्तिको लागि मात्रै गरेँ होइन, यो समग्र चाहिँ मेसिनरी व्यवसायीहरूलाई चाहिँ गरेको हुँदाखेरि चाहिँ यो टेलिभिजन हेरेर पनि यो हामीले सार्वजनिक गरिएन अनि कुनै पनि सूचना दिँदाखेरि इनबक्स हेर्नु भनियो भने त्यो चाहिँ हामी गलत छौँ भन्ने कुराको चाहिँ त्यो पुष्टि हुन जान्छ। त्यस कारणले आफूले बिक्री गर्ने सामग्रीको त्यसको मूल्य चाहिँ खुल्ला गरेर होइन हामीले व्यापार गर्नुपर्छ। हामीले व्यापार गर्ने मुनाफा खाने लाइसेन्स लिएर बसेका छौँ। हामीलाई व्यापार गर्नलाई, नाफा खानलाई नेपालको कुनै पनि चाहिँ कानुनले रोक्दैन। तर हामीले राल चढ्न थाल्यौँ होइन, लालचा चाहिँ बढी चाहिँ राख्न थाल्यौँ, कुण्ठा राख्यौँ भने हामीलाई अप्ठ्यारो हुने हो हामीले चाहिँ मूल्य सूची देखाउनलाई।
यदि मूल्य सूची देखाएन भने त बिचौलिया भएर व्यापार गरेको भने पनि बुझिन्छ नि।
एकदम त्यस्तोलाई सार्वजनिक रूपमा बिचौलिया भन्दाखेरि त्यो कुरा उसले सजिलै स्वीकार्नुपर्छ।
के छ अब भविष्यमा कृषि यान्त्रिकरणको भविष्यको योजनाहरू के छ? नामियाले के कस्ता योजनाहरू बनाइरहेको छ?
अब हामी हिजो मात्रै पनि हामी लामो समयपछि निर्वाचित भइसकेपछि, मेरो नेतृत्वमा नामिया गठन भइसकेपछि हिजो मात्रै चाहिँ हामी पहिलोचोटि चाहिँ के अरे फिजिकली चाहिँ एउटा मिटिङ बस्यौँ होइन। हामीले चाहिँ केही विधाहरू चाहिँ निर्धारण गरेका छौँ, हामीले केही समितिहरू पनि गठन गरेका छौँ। जुन उद्योगको चाहिँ तपाईँले अघि प्रश्न उठाउनुभयो, एउटा उद्योग समिति बनाएका छौँ। उद्योगलाई कसरी चाहिँ बढावा दिएर लान सकिन्छ, नेपालका कुन कुन प्रविधिहरू चाहिँ नेपालमै उत्पादन गर्न सकिन्छ होइन, त्यो विषयलाई पनि अध्ययन गरेर एउटा रिपोर्ट तयार गर्ने भनेर। अनि प्रविधि जस्तै ग्रिन हाउस, थोपा सिँचाइहरू यस्ता खालका प्रविधिहरूको चाहिँ एउटा अर्को कमिटी बनाएका छौँ। त्योभित्र भएका समस्याहरू चाहिँ के के छन् ती चिजहरू चाहिँ पनि एउटा रिपोर्टको रूपमा हामी उ गर्छौँ। जस्तै मेसिनरीको सेक्टरमा काम गर्ने साथीहरूले चाहिँ हाम्रो निवर्तमान अध्यक्ष चाहिँ सोमवीर कृष्ण श्रेष्ठकै अध्यक्षतामा चाहिँ हामीले मेसिनरी चाहिँ सेक्टरको चाहिँ एउटा चाहिँ समिति गठन गरेका छौँ होइन। र यी विभिन्न किसिमको चाहिँ हामीले अरू पनि धेरै चाहिँ 5-7 वटा समिति चाहिँ उपसमितिहरू चाहिँ गठन गरेका छौँ। र त्यो गठन गरेको समितिको चाहिँ एउटा रिपोर्ट आइसकेपछि हामी पोलिसी लेभलसँग बसेर तपाईँहरू अब हिजोको दिनमा नामिया अलिकति सानो स्केलमा चाहिँ थियो र चाहिँ नामिया चाहिँ स्ट्रगल चाहिँ स्थापित हुने चरणमा भएको हुँदाखेरि मिडियासँग इन्ट्रेक्सन गर्ने कुराहरूमा त्यति धेरै व्यापकता पाएन होला।
फेजमा।
अब म अध्यक्ष भइसकेपछि यस्ता चाहिँ गभर्मेन्टसँग बस्ने, छलफल गर्ने, निचोड निकाल्ने कुराहरूमा म मिडियालाई पर राखेर ती छलफलहरू अगाडि सञ्चालन गराउने पक्षमा छैन। तपाईँहरू राज्य पक्ष र चाहिँ हामी बिचमा बसेर चाहिँ भएका चाहिँ छलफल, योजना, प्लानिङहरूमा मिडिया साक्षीको रूपमा चाहिँ बस्नुपर्छ। मिडियाले त्यो कुरो चाहिँ बाहिर ल्याउनुपर्छ, बहस चलाउनुपर्छ होइन। अनि बल्ल त्यो बहसबाट आएको निष्कर्षहरू चाहिँ हाम्रो चाहिँ राष्ट्रको सम्पत्ति हुन्छ। ठिक छ, उद्योग खोल्न नराम्रो कुरा हो भने म पनि छोडिदिन्छु, तर मलाई सार्वजनिक रूपमा भन्न सक्नु पर्यो, तैँले पनि उद्योग नखोल, अरूलाई पनि खोल्ने कुरामा प्रेरणा नदे भनेर मलाई सार्वजनिक रूपमा आएर कसैले भन्छ भने र त्यो कुरा उसले भनेको कुरा साँचो हो भने म उद्योग बन्द गर्न तयार छु।
हवस् त, कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि तपाईँको यो लोकप्रिय चाहिँ टेलिभिजनमा कृषिसँग रिलेटेड भएका विभिन्न चाहिँ समस्याहरू र मेरो कार्यकालमा अहिलेसम्म तपाईँले के गर्नुभयो र भोलि के गर्दै हुनुहुन्छ भन्ने जुन तपाईँले चाहिँ सोधेर मलाई स्पष्ट आम किसानहरूको लागि, आम चाहिँ योजना बनाउनेको लागि र हाम्रा चाहिँ सम्पूर्ण व्यवसायहरूको लागि के अरे कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामियाका अध्यक्ष खोजराज कटुवाल। आजलाई कार्यक्रम कृषि बहस यति नै। अर्को दिन फरक विषयवस्तु र फरक विज्ञका साथ उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।